नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इजरायलले स्टारलिङ्क उपकरण इरानमा तस्करी गरेको खुलासा, भारतमा प्रेमीसँग मिलेर हुनेवाला पतिको हत्या योजनाको सनसनीपूर्ण खबर, यस्तै पाकिस्तानकी चर्चित मानवाधिकार अभियन्ता महरंग बलोचलाई आजीवन जेल, उता अमेरिका इरानका नयाँ नयाँ दाबी, इरान विरुद्धको युद्धबारे अधिकांश अमेरिकी नागरिक असन्तुष्ट, नाइजेरियामा विद्रोहीको आक्रमणमा 20 जनाको ज्यान गएको खबर पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई झट्का लाग्ने गरी अमेरिकी संसदबाट वार पावर्स प्रस्ताव पारित। अब भविष्यको युद्धमा संसदको स्वीकृति लिन निर्देशन। इरान विरुद्धको युद्धबारे अधिकांश अमेरिकी नागरिक असन्तुष्ट। पाकिस्तान र इरानद्वारा क्षेत्रीय शान्ति र बलियो द्विपक्षीय सम्बन्धको प्रतिबद्धता। पाकिस्तानलाई मित्र राष्ट्र छिमेकी र मध्यस्थकर्ताका रूपमा विश्वास गरेकोमा शहबाज शरीफद्वारा इरानी नेतृत्वलाई धन्यवाद व्यक्त। अमेरिकी सम्झौतामा क्षेप्यास्त्र कार्यक्रम समावेश नभएको इरानी राष्ट्रपति पेजेश्कियानको दावी। इरानले महत्वपूर्ण सम्झौता गरेको ट्रम्पको दावीमा इरानको अस्वीकार। स्ट्रेट अफ हर्मुजमा अलपत्र नाविकहरूको युएनले उद्धार गर्ने। भारतमा प्रेमीसँग मिलेर हुनेवाला पतिको हत्या। नाइजेरियामा भएको विद्रोहीको आक्रमणमा 20 जनाको मृत्यु। र पाकिस्तानकी चर्चित मानवाधिकार अभियन्ता महरंग बलोचलाई आजीवन कारावास। बलुचिस्तान प्रान्तमा बेपत्ता पारिएका व्यक्तिहरूको पक्षमा अभियान चलाउँदै आएकी बलोचलाई 2024मा भएको एक प्रदर्शनका क्रममा अर्धसैनिक बलका जवानको हत्या आरोप। वर्ल्ड न्युजको सुरुमा इजरायलका पूर्व प्रधानमन्त्री नाफ्ताली बेनेटले इजरायलले इरानभित्र गोप्य रूपमा हजारौं स्टारलिङ्क इन्टरनेट रिसिभर तस्करी गरेर पठाएको स्वीकार गरेको खबर। उनका अनुसार ती उपकरणहरू इरानी सरकार विरुद्धका प्रदर्शनकारीहरूलाई इन्टरनेट पहुँच उपलब्ध गराउन र उनीहरूलाई संगठित हुन सहयोग पुर्याउनका लागि पठाइएको थियो। जेरुसलेममा आयोजित जेएनएस अन्तर्राष्ट्रिय नीति सम्मेलनमा बोल्दै बेनेटले आफू प्रधानमन्त्री रहँदा उक्त योजना सुरु गरिएको बताए। उनले भनेका छन्, मैले इरानभित्र हजारौं स्टारलिङ्क रिसिभर खरिद गरेर तस्करी मार्फत पुर्याउने प्रक्रिया सुरु गरेको थिएँ, जसले इन्टरनेट र सामाजिक सञ्जालको निरन्तर पहुँच सुनिश्चित गर्ने थियो। बेनेटका अनुसार ती उपकरणहरूको उद्देश्य इरानी प्रदर्शनकारीहरूलाई आपसमा सम्पर्कमा रहन, गतिविधि समन्वय गर्न तथा अन्ततः वर्तमान शासन विरुद्ध आन्दोलनलाई बलियो बनाउनु थियो। दुर्भाग्यवश अहिलेको अयोग्य इजरायली सरकारले त्यो अभियानलाई निरन्तरता दिएन। त्यसैले जब आन्दोलन सुरु भयो, आवश्यक पूर्वाधार तयार अवस्थामा थिएन। उनले वर्तमान इजरायली सरकारको आलोचना गर्दै भने। स्टारलिङ्क अमेरिकी खर्बपति व्यापारी इलन मस्कको कम्पनी स्पेसएक्सद्वारा सञ्चालित उपग्रह इन्टरनेट सेवा हो। इरानले विगतमा इजरायल र अमेरिकामाथि आफ्नो राष्ट्रिय सुरक्षामा हस्तक्षेप गर्न स्टारलिङ्क उपकरणहरू देशभित्र भित्र्याएको आरोप लगाउँदै आएको छ। स्टारलिङ्कलाई इरानमा आधिकारिक सञ्चालन अनुमति प्राप्त छैन। मस्कले यसअघि उक्त सेवा इरानमा प्रयोग भइरहेको बताएका थिए। इरानी सरकारले विगतका विभिन्न राजनीतिक संकट र विरोध प्रदर्शनका क्रममा बारम्बार इन्टरनेट पहुँच बन्द गर्दै आएको छ। यस वर्ष जनवरीमा भएको देशव्यापी विरोध प्रदर्शन तथा फेब्रुअरी अन्त्यबाट सुरु भएको अमेरिका, इजरायल र इरान बीचको युद्धका क्रममा पनि सर्वसाधारणको इन्टरनेट पहुँचमा व्यापक प्रतिबन्ध लगाइएको थियो। यस्ता अवस्थाहरूमा केही इरानी नागरिकहरूले स्टारलिङ्क मार्फत इन्टरनेट प्रयोग गरेको विवरण विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका थिए। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको इरान विरुद्धको युद्धबारे अधिकांश अमेरिकी नागरिक असन्तुष्ट रहेको एक नयाँ जनमत सर्वेक्षणले देखाएको छ। रोयटर्स र इप्सियोसले गरेको 5 दिने संयुक्त सर्वेक्षणमा केवल 24% अमेरिकीले मात्र इरानसँगको युद्ध त्यसको लागत र क्षतिको हिसाबले उचित रहेको बताएका छन्। सर्वेक्षणमा सहभागी 50%ले युद्ध मूल्यवान नभएको बताएका छन् भने बाँकी उत्तरदाताहरू अनिश्चित देखिएका छन्। सर्वेक्षणले ट्रम्पको लोकप्रियता पनि घटिरहेको देखाएको छ। उनको कार्य सम्पादनप्रतिको समग्र समर्थन दर 34%मा झरेको छ, जुन उनको दोस्रो कार्यकालको सबैभन्दा न्यून स्तरमध्ये एक हो। यसअघि अप्रिल महिनाको सर्वेक्षणमा पनि यति नै समर्थन दर देखिएको थियो। दोस्रो कार्यकालको सुरुमा ट्रम्पको समर्थन दर 47% थियो, तर उच्च मुद्रास्फीति, जीवनयापनको बढ्दो लागत तथा अध्यागमन नीतिबारेको विवादले उनको लोकप्रियतामा असर पारेको विश्लेषण गरिएको छ। उता सिडनी स्थित स्वतन्त्र थिङ्क ट्याङ्क लोवी इन्स्टिच्युटले सार्वजनिक गरेको वार्षिक सर्वेक्षण अनुसार विश्व मञ्चमा जिम्मेवार ढंगले प्रस्तुत हुने मामिलामा अमेरिकाप्रति अस्ट्रेलियाली नागरिकको विश्वास ऐतिहासिक रूपमा न्यून बिन्दुमा पुगेको छ। इन्स्टिच्युटले सार्वजनिक गरेको 20औं वार्षिक सर्वेक्षण प्रतिवेदनका अनुसार सर्वेक्षणमा सहभागी मध्ये 38%ले विश्वव्यापी मञ्चमा अमेरिकाको भूमिकाप्रति रत्तीभर विश्वास नभएको प्रतिक्रिया दिएका छन्। त्यसैगरी 30% सहभागीले अमेरिकाप्रति धेरै विश्वास नभएको बताएका छन्। लोभी इन्स्टिच्युटले विगत 2 दशकदेखि गर्दै आएको यस वार्षिक सर्वेक्षणको इतिहासमै अमेरिकाप्रतिको यो सबैभन्दा न्यून स्तरको विश्वास हो। तथ्याङ्क अनुसार सन् 2022 यता अमेरिकाप्रति अविश्वास गर्ने अस्ट्रेलियालीहरूको संख्यामा उल्लेख्य वृद्धि भएको छ। सन् 2022मा 35% उत्तरदाताले मात्र अमेरिकाप्रति अविश्वास, रत्तीभर वा धेरै विश्वास नभएको व्यक्त गरेकोमा हाल सो संख्या बढेर 68% पुगेको छ। यसका साथै अस्ट्रेलियाको सुरक्षाका लागि अमेरिकासँगको सैन्य वा रणनीतिक गठबन्धन अत्यन्त महत्वपूर्ण रहेको ठान्नेहरूको संख्यामा पनि गिरावट आएको छ। सन् 2022मा 60%ले यस गठबन्धनलाई उच्च प्राथमिकता दिएकोमा हाल यो संख्या 42%मा खुम्चिएको सर्वेक्षणले देखाएको छ। यता इरानको क्षेप्यास्त्र कार्यक्रम अमेरिका इरान बीच भएको समझदारी पत्र एमओयू को हिस्सा नभएको र भविष्यमा पनि नहुने इरानका राष्ट्रपति मसुद पेजेश्कियानले बताएका छन्। मंगलबार इस्लामाबादमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पेजेश्कियानले भने, हाम्रा क्षेप्यास्त्रबारे कुनै छलफल एमओयूमा छैन र कहिल्यै हुने पनि छैन। इरानको क्षेप्यास्त्र कार्यक्रम राष्ट्रिय सुरक्षाका लागि अत्यावश्यक रहेको उनले जिकिर गरे। उनका अनुसार यदि इरानसँग आफ्नो रक्षा गर्न प्रयोग हुने क्षेप्यास्त्रहरू नभएको भए इजरायल र अमेरिकाले इरानलाई गम्भीर क्षति पुर्याइसकेका हुने थिए। पेजेश्कियानले यी टिप्पणीहरू पाकिस्तान भ्रमणका क्रममा गरेका हुन्। भ्रमणका क्रममा उनले पाकिस्तानका उच्च अधिकारीहरूसँग द्विपक्षीय सम्बन्ध र क्षेत्रीय अवस्थाबारे छलफल गरेका थिए। गत साता अमेरिकाले इरानसँग भएको समझदारी पत्रको आधिकारिक पाठ सार्वजनिक गरेको थियो। अमेरिकी प्रशासनका एक वरिष्ठ अधिकारीले सार्वजनिक गरेको 14 बुँदे दस्तावेजमा स्ट्रेट अफ हर्मुज पुनः खोल्ने, इरानमाथिका केही वित्तीय प्रतिबन्धहरू खुकुलो बनाउने तथा इरानको आणविक कार्यक्रम सम्बन्धी प्राविधिक वार्तालाई अगाडि बढाउने विषय समावेश छन्। सार्वजनिक गरिएको उक्त दस्तावेजमा इरानलाई आफ्नो क्षेप्यास्त्र कार्यक्रम वा व्यापक रक्षा क्षमतामा कुनै प्रतिबन्ध लगाउनु पर्ने उल्लेख छैन। दस्तावेजमा हतियार सम्बन्धी स्पष्ट रूपमा उल्लेख गरिएको एकमात्र प्रतिबद्धता भनेको इरानले आणविक हतियार नबनाउने र नखरिद्ने बाचा छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको क्षेप्यास्त्र कार्यक्रमलाई अमेरिकी सैन्य कारवाहीको प्रमुख कारणका रूपमा प्रस्तुत गरेका थिए, तर पछिल्लो कूटनीतिक वार्ताका क्रममा उनको धारणा केही परिवर्तन भएको देखिएको छ। गत साता सम्पन्न G7 शिखर सम्मेलनमा ट्रम्पले समस्या क्षेप्यास्त्र होइन भन्दै इरानसँगको विवादमा मुख्य चासो आणविक कार्यक्रम रहेको संकेत दिएका थिए। यसबीच संयुक्त राष्ट्र संघ युएन अन्तर्गतको अन्तर्राष्ट्रिय समुद्री संगठन आईएमओले अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण खाडी क्षेत्रमा अलपत्र परेका 11,000 भन्दा बढी नाविकहरूको उद्धार तथा स्थानान्तरण गर्ने तयारी गरेको छ। यो बृहत उद्धार अभियान इरान, ओमान, अमेरिका क्षेत्रका अन्य तटीय राष्ट्रहरू तथा समुद्री उद्योगसँगको सहकार्यमा सञ्चालन गरिने आईएमओका महासचिव आर्सेनियो डोमिङ्गुएजले बताए। सुरक्षित जलयात्राका लागि आवश्यक सुरक्षा प्रत्याभूति प्राप्त भइसकेको र सञ्चालनका लागि आवश्यक अवस्था राम्रोसँग मूल्याङ्कन गरिएको जानकारी पनि उनले दिए। उता अमेरिकी विदेश मन्त्री मार्को रुबियोले मंगलबार संयुक्त अरब इमिरेट्स युएईबाट खाडी राष्ट्रहरूको भ्रमण सुरु गरेका छन्। उनले अमेरिकी सैन्य अड्डाहरू रहेका कुवेत र बहराइनको पनि भ्रमण गर्ने कार्यक्रम छ। रुबियोले स्ट्रेट अफ हर्मुजमा कुनै पनि देशले टोल वा शुल्क असुल्न नपाउने चेतावनी दिएका छन्। इरानले उक्त जलमार्ग प्रयोग गर्ने जहाजबाट शुल्क लिने प्रस्ताव अघि सारेको थियो। उनले भने, यो अन्तर्राष्ट्रिय जलमार्ग हो, अन्तर्राष्ट्रिय कानून अनुसार कुनै पनि देशले यहाँ टोल वा शुल्क लिन सक्दैन। स्ट्रेट अफ हर्मुज खुला रहनु नै अलपत्र परेका नाविकहरूको उद्धार योजनाको मुख्य आधार रहेको छ। आईएमओ प्रमुख डोमिङ्गुएजले यो सम्झौताले समुद्री सुरक्षाको पुनर्स्थापना र नागरिक जहाजमाथिका अस्वीकार्य आक्रमण अन्त्यतर्फ महत्वपूर्ण कदम भएको बताए। आईएमओ को उद्धार योजना अन्तर्गत स्ट्रेटमा दुई अस्थायी मार्ग प्रयोग गर्न सकिनेछ र जहाजहरूलाई व्यक्तिगत रूपमा थप निर्देशन दिइनेछ। यसबीच पाकिस्तान र इरानले क्षेत्रीय शान्ति संवाद र कूटनीतिमा आफ्नो दृढता व्यक्त गर्दै विभिन्न क्षेत्रमा द्विपक्षीय सहयोगलाई अझ सुदृढ पार्ने प्रतिबद्धता गरेको पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले बुधबार बताएका छन्। इरानी राष्ट्रपति मसुद पेजेश्कियानलाई विदाई गरेको केही समयपछि प्रधानमन्त्री शरीफले विज्ञप्ति जारी गर्दै आफूहरूले क्षेत्रीय स्थिरता, द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयहरूमा केन्द्रित रही सौहार्दपूर्ण छलफल गरेको बताएका छन्। प्रधानमन्त्री शरीफका अनुसार अमेरिका र इरानबीच इस्लामाबाद समझदारी पत्रमा हस्ताक्षरपछि स्विजरल्यान्डको बर्गेनस्टकमा भएको पहिलो चरणको प्राविधिक वार्ताको समापनपछि यो पहिलो बैठक भएको हो। दुवै पक्षले यस क्षेत्रमा शान्ति र स्थिरता प्रवर्धन गर्न आफ्नो साझा प्रतिबद्धतालाई दोहोर्याउँदै वार्ता र कूटनीति मार्फत बाँकी विषयको समाधानको महत्वलाई जोड दिएको प्रधानमन्त्री शरीफले पुष्टि गरेका छन्। शान्ति, प्रगति र समृद्धिका लागि तेहरानसँग नजिकबाट काम गर्ने प्रतिबद्धता दोहोर्याउँदै उनले पाकिस्तानलाई मित्र राष्ट्र, छिमेकी र मध्यस्थकर्ताका रूपमा विश्वास गरेकोमा इरानी नेतृत्वलाई धन्यवाद दिएका छन्। दुवै पक्षले आपसी हितका सबै क्षेत्रमा पाकिस्तान र इरान बीचको दीर्घकालीन सम्बन्धलाई अझ सुदृढ पार्न सहयोग विस्तार गर्न सहमत भएको जनाइएको छ। अब पाकिस्तानको खबर। बलुचिस्तान प्रान्तमा बेपत्ता पारिएका व्यक्तिहरूको पक्षमा अभियान चलाउँदै आएकी मानवाधिकार अभियन्ता महरंग बलोचलाई 2024मा भएको एक प्रदर्शनका क्रममा अर्धसैनिक बलका जवानको हत्या प्रकरणमा आजीवन कारावासको सजाय सुनाइएको छ। बलुचिस्तान युनिटी कमिटी BYC की नेत्री महरंग बलोच र अर्का अभियन्ता सिवगतुल्लालाई हत्या तथा आतंकवाद सम्बन्धी अभियोगमा दोषी ठहर गरिएको हो। अभियोजन पक्षले उनीहरूले ग्वादरमा भएको प्रदर्शनका क्रममा भिडलाई उक्साएर जवान सब्बीर अहमदको हत्या गराएको आरोप लगाएको थियो। महरंग बलोचले आरोप अस्वीकार गर्दै आएकी छन्। मानवाधिकार कर्मीहरू र उनका कानूनी प्रतिनिधिहरूले अदालतको फैसला निष्पक्ष नभएको दावी गरेका छन्। पाकिस्तान मानवाधिकार आयोगले पनि उक्त निर्णयको पुनरावलोकन गर्न माग गरेको छ। महरंग बलोच बीबीसीको 100 महिला 2024 सूचीमा समेत परेकी थिइन्। अब भारतमा एउटा सनसनीपूर्ण मामला सार्वजनिक भएको प्रसंग। व्यवसायी केतन विशाल अग्रवालको शंकास्पद मृत्युको अनुसन्धान गरिरहेको प्रहरीले मंगलबार उनीसँग विवाह हुन लागेकी 20 वर्षीय सिया गोयल र प्रेमी 22 वर्षीय चेतन चौधरीलाई पक्राउ गरेको छ। यी दुवैजनामाथि सुनियोजित योजना बनाएर केतनको हत्या गरेको आरोप लागेको छ। केतन गत जुन 18मा सियासँग पुणेको लोहगढ किल्लामा ट्रेकिङका लागि गएका थिए। पछि उनको शव किल्ला नजिकैको गहिरो खाडलबाट बरामद भएको थियो। प्रहरीका अनुसार सिया र उनका प्रेमी चेतनले मिलेर केतनलाई किल्लाको 400 फिट गहिरो खाडलमा धकेलेका थिए। हत्या गरेपछि उनीहरूले यसलाई भवितव्य दुर्घटना देखाउने प्रयास समेत गरेका थिए। यसअघि इन्दौरका राजा रघुवंशीको हत्या पनि उनकी पत्नी सोनम रघुवंशीले आफ्ना प्रेमीसँग मिलेर शिलोङको एउटा गहिरो खाडलमा धकेलेर गरेकी थिइन्। सो घटनापछि प्रहरीले सोनमलाई पक्राउ गरी जेल पठाएको थियो भने उनी हाल धरौटीमा बाहिर छिन्। अहिले पुणेमा ठ्याक्कै त्यस्तै प्रकृतिको घटना दोहोरिएको हो। 26 वर्षीय मृतक केतन पुणे जिल्लाको गहुन्जेका बासिन्दा थिए र आफ्नो पारिवारिक रियल इस्टेट कम्पनीमा निर्देशकका रूपमा कार्यरत थिए। अर्कोतर्फ पक्राउ परेकी सिया पुणेका एक मसला व्यवसायीकी छोरी हुन्। यी दुवैको आगामी नोभेम्बर महिनामा राजस्थानको उदयपुर स्थित एउटा शाही दरबारमा विवाह हुने तय भएको थियो। दुवै परिवारको सहमतिमा तय भएको यो विवाहका लागि घरमा तयारी समेत सुरु भइसकेको थियो। विवाहमा आउने पाहुनाहरूका लागि दुईवटा चार्टर्ड प्राइभेट विमानको व्यवस्था समेत गरिएको थियो। सञ्चार माध्यमहरूका अनुसार यो विवाहमा परिवारले करिब 17 करोड भारु खर्च गर्ने तयारी गरेका थिए। नोभेम्बरमा हुने विवाह अघि केतन र सिया बाली घुम्न जाने योजनामा थिए र त्यसका लागि बुकिङ समेत भइसकेको थियो। तर सियाले आफ्नो राहदानी हराएको बहाना बनाएर सो ट्रिप रद्द गराएकी थिइन्। यसैबीच केतनले सियाको जन्मदिन मनाउनका लागि महाबलेश्वरको एउटा विलासी रिसोर्टमा 40वटा कोठा बुकिङ गरेका थिए भने लोहगढ किल्लामा उनीहरूको प्री वेडिङ फोटोसुटको तयारी समेत चलिरहेको थियो। प्रहरी अनुसन्धानका क्रममा सिया र उनका प्रेमी चेतनले यसअघि जुन 14मा पनि लोहगढ किल्लामै केतनको हत्या गर्ने योजना बनाएको खुलेको छ। उनीहरूले केतनलाई सर्पको डर देखाएर खाडलमा धकेल्ने प्रयास गरेका थिए, तर पहिलो पटकको त्यो योजना असफल भएको थियो। त्यतिबेला केतनले सियामाथि कुनै शङ्का गरेनन्। पहिलो योजना असफल भएको 5 दिनपछि अर्थात् जुन 19मा सियाले पुनः ट्रेकिङको योजना बनाइन् र सोही क्रममा केतनलाई किल्लाबाट तल धकेलेर हत्या गरियो। अब लागौं अमेरिकातर्फ। रिपब्लिकनहरूको वर्चस्व रहेको अमेरिकी सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानसँगको युद्ध रोक्न वा भविष्यमा सैन्य कारवाही जारी राख्नु अघि कंग्रेसको स्वीकृति लिन निर्देशन दिने एउटा प्रस्ताव पारित गरेको छ। मंगलबार भएको 50-48 को मतदानमा केही रिपब्लिकन सांसदहरूले पनि डेमोक्रेट सांसदहरूलाई साथ दिएका थिए। यही प्रस्ताव यसै महिनाको सुरुमा अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट पनि पारित भइसकेको थियो, तर यो प्रस्ताव ठूलो हदसम्म प्रतीकात्मक मात्रै भएको बताइएको छ। कंग्रेसका दुवै सदनबाट पारित भए पनि यसलाई राष्ट्रपतिको विचारका लागि ट्रम्प कहाँ पठाइने छैन। यसको कुनै कानूनी बाध्यता वा कार्यान्वयन शक्ति हुँदैन।
इरानीहरूसँग ट्रम्पले गरेको शान्ति सम्झौताप्रति कंग्रेसका केही रिपब्लिकन सदस्यहरूले आशंका व्यक्त गरिरहेका छन्। जनतामाझ अलोकप्रिय बन्दै गएको इरानसँगको द्वन्द्व पाँचौं महिनामा प्रवेश गर्न लागेका बेला उक्त मतदान भएको हो। सन् 1973 को वार पावर्स रेजोल्युसन लागू भए यता कंग्रेसका दुवै सदनले राष्ट्रपतिलाई सैन्य कार्यवाही अन्त्य गर्न निर्देशन दिँदै कन्करेन्ट रेजोल्युसन पारित गरेको यो पहिलो पटक भएको बताइएको छ। कन्करेन्ट रेजोल्युसनले कंग्रेसको भावना वा धारणा व्यक्त गर्छ। यो अन्य विधेयक जस्तो राष्ट्रपतिको हस्ताक्षरपछि कानून बन्ने व्यवस्था भएको प्रस्ताव भने होइन। सन् 2019मा ट्रम्पले यमनको गृहयुद्धबाट अमेरिकी सशस्त्र बल फिर्ता बोलाउन माग गरिएको एउटा संयुक्त प्रस्तावलाई भिटो गरिदिएका थिए। मध्यपूर्व मामिलाकी विश्लेषक लौरा ब्लुमेनफेल्डले यसलाई हतकडी लगाउनु भन्दा पनि हातमा थप्पड हानेर चेतावनी दिनु जस्तै भएको टिप्पणी गरेकी छन्। उनका अनुसार यसको कुनै कानूनी बाध्यता छैन, तर उनले बीबीसीसँग कुरा गर्दै यसले अमेरिकी जनताको भावनालाई भने प्रतिबिम्बित गरेको बताएकी छन्। पेट्रोलियम पदार्थको मूल्यमा भएको तीव्र वृद्धिका कारण जनतामाझ अलोकप्रिय बन्दै गएको छ। इरान युद्ध अन्त्य गर्न व्हाइट हाउसमाथि थप दबाव सिर्जना गर्ने भएकाले यो समवर्ती प्रस्तावको पारित हुनु महत्वपूर्ण मानिएको छ। यही प्रस्ताव यसै महिनाको सुरुमा अमेरिकी प्रतिनिधि सभाबाट पनि पारित भएको थियो। त्यहाँ 4 रिपब्लिकन सांसदले सबै डेमोक्रेट सदस्यहरूसँग मिलेर 215-208 मतले प्रस्तावलाई स्वीकृत गरिदिएका थिए। तर व्हाइट हाउसका एक अधिकारीले बीबीसीलाई बताएअनुसार 7 अप्रेलमै युद्धविराम भइसकेकाले अमेरिकी सेना फिर्ता बोलाउनु पर्ने अवस्थाको कुनै सक्रिय सैन्य द्वन्द्व अहिले बाँकी छैन। ती अधिकारीहरूले मिच म्याककोनेल र डेभ म्याककर्मिक गरी दुई रिपब्लिकन सिनेटर अनुपस्थित भएका कारण मात्र यो प्रस्ताव पारित हुन सकेको दावी गरेका छन्। रिपब्लिकन सिनेटरहरू ऱ्यान्ड पल, लिसा मुर्कोस्की, सुसान कोलिन्स र बिल क्यासिडीले प्रस्तावको पक्षमा डेमोक्रेट सदस्यहरूसँगै मतदान गरेका थिए। यता डेमोक्रेटिक सिनेटर जोन फेटरम्यानले भने आफ्नो पार्टीबाट प्रस्तावको विपक्षमा मतदान गर्ने एकमात्र सदस्य बने। वर्ल्ड न्युजमा अब अमेरिकी इरान बीच हस्ताक्षर भएको समझदारी पत्रबारे फरक फरक दावी गरिएको सन्दर्भ। पछिल्लो हप्ता जारी गरिएको एउटा समझदारी पत्र एमओयूले इरानप्रति धेरै झुकाव देखाएको जस्तो देखिए पनि ट्रम्प प्रशासनले वार्तामा इरानले अन्य महत्वपूर्ण सहमति जनाएको दावी गरिरहेको छ। तर ती कुनै पनि सहमतिहरू उक्त एमओयूमा देखिँदैनन् र इरानले पनि ती सबै अस्वीकार गरिरहेको छ। ट्रम्प प्रशासन आफैको विश्वसनीयता सम्बन्धी समस्याहरूलाई हेर्दा कसलाई विश्वास गर्ने भन्ने कुरा अझै स्पष्ट छैन। सबैभन्दा ठूलो उदाहरण मंगलबार बिहान देखियो, जब राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले अनन्तकालसम्म उच्चस्तरीय आणविक निरीक्षण स्वीकार गरेको ठूलो दावी गरे। ट्रम्पले ट्रुथ सोशलमा लेखे, इरानले पूर्ण रूपमा र सम्पूर्ण रूपमा भविष्यमा लामो समयसम्म अनन्त उच्च स्तरका आणविक निरीक्षण स्वीकार गरेको छ। यसले आणविक इमान्दारी सुनिश्चित गर्नेछ। यदि उनीहरूले यसलाई स्वीकार नगरेका भए कुनै पनि वार्ता अगाडि बढ्ने थिएन। यस्तै उपराष्ट्रपति जेडी भान्सले सोमबार स्विजरल्यान्डमा पत्रकार सम्मेलनमा ठूलो उपलब्धि भएको बताए। उनले इरानले अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीका निरीक्षकहरूलाई अनुमति दिने सहमति गरेको बताए, तर इरानले भने यस विषयमा कुनै महत्वपूर्ण प्रगति भएको अस्वीकार गर्यो। उसले आफ्नो काम संयुक्त राष्ट्रसंघको आणविक निगरानी निकायसँग हालको प्रक्रिया अनुसार नै जारी रहने बतायो। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले इरानले आफ्ना क्षतिग्रस्त आणविक स्थलहरूमा निरीक्षकलाई अनुमति दिने कुनै सहमति नगरेको र कुनै नयाँ प्रतिबद्धता नगरेको बताए। वास्तवमा भान्सले ठूलो प्रगति भएको भने पनि संयुक्त राष्ट्रसंघको आणविक निगरानी निकाय पहिले नै इरानमा सीमित रूपमा उपस्थित छ। त्यसैले केवल अनुमति दिनु आफैमा ठूलो परिवर्तन होइन। ओबामा प्रशासनको इरान सम्झौतामा पनि यस्तै विस्तृत निरीक्षणको विषय प्रमुख थियो, जसबाट ट्रम्प पछि हटेका थिए। तर ट्रम्पले मंगलबार दिउँसो पेन्सिल्भेनिया जाँदै गर्दा आफ्नो भनाइबाट पछि हटेनन्। उनले पत्रकारहरूलाई भने, उनीहरू गलत छन्, उनीहरू गलत छन्। हामीसँग 100% निरीक्षणको सहमति छ। यदि उनीहरू सही भए भने म अहिले नै वार्ता रद्द गर्थे। यस्तै ट्रम्प प्रशासनले यो हप्ता अर्को दावी पनि गरेको छ। इरानका अरबौं डलरका जमेका सम्पत्तिहरू शान्ति सम्झौता अन्तर्गत अमेरिकी उत्पादनहरू खरिदमा प्रयोग गरिनेछ। यो दावी इरानले पुनः आफ्नो सेना मजबुत बनाउन वा आतंकवादलाई समर्थन गर्न पैसा प्रयोग गर्न सक्छ भन्ने आलोचनालाई रोक्न गरिएको हो। केही रूढिवादीहरूले पनि यो वित्तीय छुटको आलोचना गरेका छन्। भान्सले सोमबार भने कि प्रमुख वार्ताकार जारेड कुस्नरले यस्तो योजना बनाएका छन् जसअनुसार पैसा खर्च गर्ने प्रक्रिया अमेरिका र कतारले अनुमोदन गर्नेछ। उनले भने त्यसपछि पैसा अमेरिकी सोयाबिन, मकै र गहुँ किन्न प्रयोग हुनेछ। यदि इरानी सम्पत्ति कहिल्यै फुकुवा भयो भने त्यो अमेरिकी किसानहरूलाई धनी बनाउनेछ र इरानी जनतालाई खाना उपलब्ध गराउनेछ, भान्सले भने। संयुक्त राष्ट्रसंघका लागि अमेरिकी राजदूत माइकल वाल्ट्जले पनि फक्स न्युजमा भने उनीहरूले अमेरिकी बालीहरू किन्नेछन्।
ट्रम्पले पनि सामाजिक सञ्जालमा लेखे कि पैसा अमेरिकाको नियन्त्रणमा हुनेछ र केवल खाना तथा औषधि किन्न प्रयोग हुनेछ। तर फक्सकी पत्रकार लारा इन्ग्राहामले जब वाल्सलाई सोधे, उनले यो सम्झौता कति कडाइका साथ लागू हुन्छ भन्ने बारे अझै छलफल भइरहेको स्वीकार गरे। इरानका संयुक्त राष्ट्रसंघका राजदूत अली बहरेनीले भने यो दाबी अस्वीकार गरे। इरान मात्र आफ्नो सम्पत्तिको प्रयोग बारे निर्णय गर्ने देश हो, उनले भने। कुनै अन्य देशलाई निर्णय प्रक्रियामा प्रभाव पार्ने अधिकार हुँदैन। यस्तै एमओयू अनुसार हर्मुज जलडमरू मध्य हुँदै जहाजहरू 60 दिनसम्म निशुल्क रूपमा आवतजावत गर्न पाउने भनिएको छ, तर त्यसपछि के हुन्छ भन्नेमा दुवै पक्ष सहमत छैनन्। ट्रम्पले गत साता G7 सम्मेलनमा भनेका थिए कि यो मार्ग स्थायी रूपमा पनि निशुल्क हुनेछ, यो सधैँ निशुल्क हुनेछ। उनले भने, यो स्थायी रूपमा खोलिएपछि टोल नलाग्ने हुनेछ। तर इरानले यस्तो सहमति जनाएको छैन। उल्टै उसले केही सेवाका लागि शुल्क लिने योजना बनाइरहेको संकेत दिएको छ। न्युयोर्क टाइम्सका अनुसार इरानले यो योजना लागू गर्न सुरु गरिसकेको छ। यो विवाद यति गम्भीर देखिन्छ कि ट्रम्पले यसै सप्ताहन्तमा अमेरिकी सेनाले आवश्यक परे जलमार्ग कब्जा गर्ने धम्की समेत दिएका छन्। यता पश्चिम एसियामा व्याप्त तनाव नियन्त्रण गर्न जारी कूटनीतिक प्रयासको बीचमा इरान स्थित भारतीय दूतावासले सुरक्षा चिन्ताको कारण देखाउँदै बुधबार भारतीय नागरिकलाई इरानको यात्रा नगर्न चेतावनी दिएको छ। औपचारिक जारी गरिएको सुरक्षा सुझावमा दूतावासले तेहरानमा विद्यमान सुरक्षा अवस्थालाई नजिकबाट निगरानी गरिरहेको बताएको छ। पछिल्लो समयमा नकारात्मक घटनाक्रम र समग्र स्थितिमा भएको सुधारोन्मुख अवस्थामा पनि दूतावासले इरान यात्रा गर्न विचार गरिरहेका भारतीय नागरिकहरूका लागि संशोधित सुझाव जारी गरेको जनाइएको छ। हालैका सुधारहरूका बावजुद पनि अर्को सूचना नआएसम्म भारतीय नागरिकहरूलाई इरानको यात्रा नगर्न सल्लाह दिएको दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत जनाएको हो। अब नाइजेरियाको खबर। मध्य पठार राज्यमा अज्ञात सशस्त्र समूहले गरेको आक्रमणमा कम्तीमा 20 जनाको मृत्यु भएको छ। प्रहरीले घटनाबारे मंगलबार जानकारी दिएको हो। प्रहरीका अनुसार बोकोस स्थानीय सरकारी क्षेत्रमा पर्ने कावेल समुदायलाई लक्षित गरी आक्रमणकारीहरूले पहिलो चरणमा गोली प्रहार गरेका थिए। त्यसपछि घटनास्थलबाट भाग्नु अघि उनीहरूले धारिलो हतियार प्रयोग गरी थप आक्रमण गरेका थिए। पठार राज्यका प्रहरी प्रवक्ता अल्फ्रेड अलाबोका अनुसार 18 जनाको घटनास्थलमै मृत्यु भएको पुष्टि भएको थियो। घाइते 3 जनालाई उपचारका लागि अस्पताल लगिएकोमा 2 जनाको पछि मृत्यु भएको छ। प्रहरीले आक्रमणको उद्देश्य अझै स्पष्ट नभएको बताउँदै घटनाको अनुसन्धान सुरु गरिएको जनाएको छ। पठार राज्य नाइजेरियाको मध्यभागमा अवस्थित छ, जहाँ देशको मुस्लिम बहुल उत्तर र इसाई बहुल दक्षिण जोडिन्छ। पछिल्ला वर्षहरूमा यस क्षेत्रमा भूमि र स्रोतको स्वामित्वलाई लिएर विभिन्न समुदायबीच हुने विवादका कारण बारम्बार हिंसात्मक घटना हुने गरेका छन्। वर्ल्ड न्यूजको अन्त्यमा विश्वव्यापी महामारी HIV AIDS सम्बन्धी खबर। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले विश्वव्यापी रूपमा HIV एड्सको महामारीलाई अन्त्य गर्न र यस विरुद्धको लडाईँलाई तीव्रता दिन सुदृढ राजनीतिक प्रतिबद्धताको आवश्यकता रहेकोमा जोड दिएका छन्। संयुक्त राष्ट्रसंघको महासभा अन्तर्गत आयोजित HIV AIDS सम्बन्धी उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। महासचिव गुटेरेसको तर्फबाट उक्त बैठकको उद्घाटन सत्रमा उपमहासचिव अमिना मोहम्मदले मन्तव्य प्रस्तुत गरेका थिए। सम्बोधनका क्रममा उपमहासचिव मोहम्मदले विगत 45 वर्षमा एड्स विरुद्धको अभियानमा विश्वले असाधारण ऐक्यबद्धता र संकल्प प्रदर्शन गरेको उल्लेख गरे। प्रस्तुत तथ्याङ्क अनुसार सन् 2004 को उच्च बिन्दुको तुलनामा एड्ससँग सम्बन्धित मृत्युदर 70% घटेको छ भने सन् 2010 को तुलनामा 54% कमी आएको छ। त्यसैगरी HIV रोकथाम र उपचार सेवाहरूको विस्तारका कारण नयाँ संक्रमणको दरमा 40% ह्रास आएको छ। हाल विश्वभर HIV संक्रमित 3 करोड 20 लाख भन्दा बढी व्यक्तिहरूले जीवन रक्षक एन्टी रेट्रोभाइरल उपचार प्राप्त गरिरहेका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।